उहाँ रोइराख्नु भएको छ यति बेला र यहाँ झाँक्रीले आफ्नो गतिविधिलाई पनि गरिराख्नु भएको छ। एकजना महिला दिदीबहिनीले दिदी उहाँले आवाज निकालेर यति बेला रोइराख्नु भएको छ।
यहाँनिर
एकजना अर्को दिदी पनि हुनुहुन्छ। उहाँहरू यहाँ आउँदा राम्रै भएर आउनु भएको थियो, तर यहाँ आइसकेपछि सायद केही देवी देवताको हुनसक्छ, त्यसरी तपाईँहरूले यति बेला देख्न सक्नुहुन्छ। उहाँ
अलि यहाँ साइड लगाइदिनु के।
मष्ट देवता हो। यसको बारेमा अलिकति भनिदिनु न मलाई, म चाहिँ मिडियाबाट हो, अलिकति बोलिदिनु न, अलि यता आएर है, अगाडि आउनु त। यता यहाँ हामी यति बेला हामीले देख्यौँ चारैतर्फ धेरैजना व्यक्तिहरू पनि हुनुहुन्छ र यहाँ आफ्नो रीतिरिवाज संस्कृतिलाई पनि झल्किने प्रोग्राम देख्यौँ। वास्तविक यो चाहिँ के हो, आज के भइरहेको छ यहाँ,
यो हाम्रो मान्य देवता भनेको हाम्रो मस्त नै हो। अब यो जति हामी नेउपानेहरूको हाम्रो सबैभन्दा राम्रो देवता र हामीले मान्दै आएको, हामीले मान्ने पुर्खैदेखि मानिआएको हाम्रो देवता नै मोस्टा हो। त्यस कारणले हाम्रो यता पहाडतिर पनि कालीकोटमा पनि हामी यहाँ धुमधामका साथ मनाउँछौँ र हामीले त्यसको स्थापना यहाँ पनि गरेका छौँ। त्यस कारणले हाम्रो देवता भनेको मेन देवता हाम्रो यो हाम्रो हिजो बाजेका दिनदेखि हाम्रो पुर्खौली थलोदेखि हाम्रो देवता भएको हुनाले हामीले यसलाई पनि यहाँ स्थापना गरेर कैलालीमा पनि यसको केही अब राम्रै गरौँ भन्ने हेतुले हामीले बनाइराखेका छौँ।
यो कहिले सुरुवात भएको र कहिले अन्त्य हुन्छ यो?
यसको अब सुरुवात त अब हामीले सुनेदेखि हाम्रो पुर्खादेखि मान्दै आएको हो र यसको अन्त्य अब अन्त्य हुने यसको उयो छैन।
यहाँ जो प्रोग्रामको भनेको मैले यहाँ आज प्रोग्राम सुरु भएको छ भने यो आजै सकिन्छ या केही दिनसम्म चल्छ?
त्यो अब हामीले हिजो रातिबाट सुरु गऱ्यौँ र अब गएर आज राति अन्त्य हुन्छ, के अरे अब बेलुकासम्म अन्त्य हुन्छ र हामी अब यसको अन्त्य भयो भने अर्को साल हामी यसरी अझ तयारी रूपमा राम्रैसँग मनाउने गर्छौँ हामी।
यानि कि यो चाहिँ मन्दिर हो। अनि यहाँ तपाईँहरूले जो मस्टो देवी देवता भन्नुभयो न्यौपानेहरूको स्पेसल्ली जो पहिला पहाडमा पुजिन्थ्यो, अहिले तपाईँहरू अब यहाँ तराईमा यति बेला लम्कीको यो ठाउँमा चाहिँ गरिराख्नु भएको छ हो।
हजुर हजुर हजुर।
हस्, धन्यवाद, thank you. यति बेला हामी कैलाली लम्कीमा छौँ, खानेपानीको नजदिकै यहाँ एउटा मन्दिर छ र यहाँ मन्दिरमा तपाईँहरूले यति बेला थुप्रै दर्शकहरू भक्तजनहरूलाई देख्न सक्नुहुन्छ। यहाँ प्रचण्ड गर्मी छ। यो प्रचण्ड गर्मीको बावजुद पनि यति बेला यहाँ कैयौँ दाजुभाइ दिदीबहिनीहरू यसरी भेला भइराख्नु भएको छ र तपाईँले यहाँको अनेक दृश्यहरूलाई देख्न सक्नुहुनेछ। एकजना व्यक्तिले अहिले भन्नुभएको थियो कि यहाँ चाहिँ यो मन्दिर हो, यो चाहिँ मस्टो देवी देवता मानिने न्यौपानेहरूको स्पेसल्ली, र त्यसैको अवसरमा आज यहाँ यो प्रोग्राम आयोजना गरिएको छ र यो प्रोग्रामलाई हिजो सुरुवाती गरिएको थियो भने उहाँले भनेअनुसार यो प्रोग्राम आज बेलुकीसम्म सकिनेछ। हामी तपाईँलाई यहाँको केही दृश्यहरू देखाउनेछौँ। त्यति बेला हामी अलिकति।
देख्न सक्नुहुन्छ यति बेला यहाँ टाउकामा पगडीहरू छ भने उहाँहरू चाहिँ धार्मिक रूपले हाम्रो हिन्दूहरूको धेरै आस्थाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यही मध्येको यो एउटा परम्परा छ, जुन परम्परा हिजोको दिनमा पहाडमा देखिन्थ्यो र अहिले तराईमा पनि, किनकि पहाडदेखि नेपाली दाजुभाइ दिदीबहिनीहरू तराई आएसँगै उहाँहरूले आफ्नो रीतिरीति आफ्नो संस्कृतिलाई यसरी तराईमा पनि ल्याउनु भएको छ र हामी यति बेला तपाईँहरूलाई देखाउन सक्छौँ। यहाँ एकजना महिला हुनुहुन्छ, उहाँलाई पनि सायद देवी यहाँ देउता आएको तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँको अगाडि एकजना निकै पगडी बाँधेको आमे हुनुहुन्छ। माहौल यति बेला हजुरहरू देख्न सक्नुहुन्छ। यहाँ एकदमै निकै प्रचण्ड गर्मी छ र मान्छेहरूको निधारमा अनुहारमा पसिनै पसिना छ। फेरि पनि मान्छेहरू, फेरि पनि यहाँको बासिन्दाहरू आफ्नो धर्मप्रति विश्वास गरेर यहाँ यसरी यो प्रचण्ड गर्मीमा पनि एउटा विश्वासको लागि यहाँ तपाईँहरूले यति बेला देख्न सक्नुहुन्छ। यहाँ एकजना महिला हुनुहुन्छ बिचमा, तपाईँहरू देख्न सक्नुहुन्छ।